यो रहेछ नि त तरिका बुढो है
मैले पहिल्यै जाने, मलाई पहिल्यै थाहा थियो नि बाबु, मैले नि यस्तै गर्नु लाग्यो नजानेर मात्रै होइन।
है। So hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। अनि अहिले चाहिँ म छु खुला गाउँमा। अहिले चाहिँ लगभग 9 बजिसकेको छ। अनि हामी चाहिँ बिहानै आएर टक्क लगाएर आमा हुनुहुन्न नि त घरमा, कुमार दाइ घर सर सफा सुग्घर गरेर पोस्ने कुरा पनि ल्याएर हेर्न,
काम छैन। आज त आउँछ नि, आज त आउँछ होला।
पोस्ने कुरा सुरा लिएर आएर होइन।
ए सुरुवात के नयाँबाट
के गर्छौ तिम्रो त जिन्दगी यत्तिकै जानुभयो।
गइरहेछ। अर्का छोरी त्यसै ल्याएर होइन, ऊ हेर पारा त्यहाँ को आउने आयो नि 2 दिन छोडेर भाग्छ।
ल ल ल पुस्नु ल। अनि यहाँ बुढो बाउले, बुढो बाउ, बुढो बाउ, ओ बुढो बाउ, मौरी झिक्ने भन्नु, त्यो जङ्गलको मौरी के झिक्ने भन्नु भन्नुभएको थियो। अनि आइज आइज भन्नुभएको थियो। ल भनेको बुढो बाउ, बुढो बाउ गयो त बुढो बाउ। बिचरा कुमार दाइले दुःख पा यसो एउटा होइन आइदिनु नि। कति वर्ष माइतीकै घरमा कराएन, माइतीकै घरमा लाग्छ आँखा पाकेको लौसीमा। बुढो बाउ, ओ बुढो बाउ बोल्दै बोल्दै नि त ऊ त्यहाँनिर भन्थ्यो अरे यहाँनिर अरे। अनि यसरी घुमेर जानुपर्छ कि पहिला बुढो बाउलाई भेटौँ। है आमा, हजुर बाजे, एकछिन हिँड्दामा गाह्रै खट्ला जस्तो भयो यार। आए बुढो बाउ,
भाइरल हुने भयो यहाँ
नसक्ने रहेछ
भेनाको नाम त्यसै त भाइरल भएन भने झन् भाइरल।
यो सुन्तलालाई कहिले पनि नहेरेको है, अहिले हेरेँ
हेर नि, ओ पानी हालेर
एकछिन हिँड्यो कि यस्तो हुन्छ। तपाईँले काटेको घाँस बुढो हो यस्तो घाँस?
घाँस नि सुन्तलाको मल हो।
अनि त्यो अगाडि गयो कि
ए राष्ट्रपति
चप्पलै नलाइकन वनमा पस्यो।
को
हो नि, चप्पल नलाएको हो त।
नानी
थाक्यो? ए घाँसै बोकेर हिँड्थ्यो तपाईँले त के हो, आफ्नै हो? ए
कता हो नानी?
उहाँ घाँसै घाँसै गर्नुभएको त
अब चप्पल यता ल्याइदिएछ भनिदिनु है।
यहाँ राखिदिनु न पास। ए
ए हो त, उहिले पनि त्यही रुखमा हो,
अरे त्यो म
उहिले पनि त्यही भाँडोमा हो,
सिधै
यही हो उहिले पनि।
नआऊ ए बाबु, यहाँ भिड छ।
ए पहिला पहिला कस्तो भिड हिँडेर बसेर मान्छे बिस्तारै बुढो। ए कस्तो हो भन्दै गएन यार
यो तल त सँगै हो।
हो।
ल यत्रो भिड
सालको पत्ता फेरि बेसी चिपिन्छ क्या।
एकदम आउने जाने भयो। त्यहाँ भनेर राख्नै मिलेन नि त्यो मुखले गर्दाखेरि। ए खुर्पाले काट्छ, खुर्पा खुर्पा खुर्पा।
ल ल ल मैले देखेँ।
अनि त्यहाँको चाका नानी सबैले यता हालेको छ।
हो त्यो मौरी
भिर यस्तो छ कि त्यो भएर बाबुले नजाउँ भने।
होइन, त्यसलाई बेसी दिन्छ नि मान्छे, अलिक मोटो छ।
ए
पहिला त यस्तो त घाँस कहिले सक्ने। युद्धमा गएँ सर।
एकदमै आउने जाने त भयो, आउने जाने भयो।
मौरीको विषयमा बुढो बाउले थाहा हुन्छ
मैले पनि उहाँसँग सिकिसकेको छु के को गर्ने।
है।
त्यो चाक ढल्छ हौ, चाक
कसरी सिक्नुभयो त त्यहाँबाट चाका?
चालेर नि
टोकेन?
अर्को ल्याउन एउटा केही
ठोकेन। अनि त्यो चाहिँ के भयो र? ल यो यो यो
खाइदियो।
यो भाँचेर राख्नु। यस्तो अडा छु गरेको छु नि आइडिया त उत्तपट्टि छ।
तपाईँको यो पारा भएन,
अब सिक्नुहोस् पारा।
तपाईँको यो पारा भएन।
भएन भएन,
ल भन्नुहोस् न त,
यस्तो गरेर नि हुन्छ।
फेरि पल्लै राखिदिनु भन्नु लाग्यो नि त।
तपाईँको यो पारा भएन। यसो गरौँ,
भन्नु न भने
मेरो घरमा गएर त्यो बाहिर मैले आरा दिने गरेको एउटा चाका लिएर आउनु त। म यहीँ बसिरहेको छु।
आरा दिने चाका ल्याउने कि आरा पनि छ त्यसमा?
आरा दिने चाका मात्रै, चाका ल दुगुरिहाल्नु।
डुग्रिहाल्नु ल।
कहाँनिर छ अरे
त्यो बाहिरतिर यसो चाहिँ नि झुन्डाइराखेको छ, कतै कोही सुन्तलाको रुखमा यसरी राखेको छ चाका, तिनीहरू ल्याउनु एउटा चाका।
पुरानो चाका? के केही नभएको खोस्टा
पुरानो चाका, खोस्टा। ल
ल बुढो बाउले यहाँ युद्ध लड्नुहुन्छ एकछिन।
के हुन्छ त्यो?
एकदमै पुतुली झिनिनी गरेर
बिस्तारै हो।
दौडेर गएर दौडेर आउनु पऱ्यो बुढो बाउ। यो उमेरमा नि न
यसरी नै हुन्छ।
कसरी हुन्छ त बुढो?
त्यसलाई त्यो तल्लोपट्टि त्यो चाका टेकाउनुलाई चाहिँ नि त्यो पुरानो चाका त्यहाँ तल तेर्स्याउनु पर्यो। अनि त्यो माथिबाट चाहिँ नि यो चाका चाहिँ नि त्यो फ्रेमसित मिलाएर ट्याक ट्याक मिलाएर राख्नु पर्यो। अनि पो कहाँ त्यसै हुन्छ।
ठिक छ ल। अब यहाँ हेरौँ
एउटा अलि लामो
एकछिन बुढो बाउ गएर आउनुहुन्छ है। उहाँ पुगेर आइसक्यो हेर्नु बुढो बाउ। म हात यहाँ आधी बाटोमा पुग्थ्यो होला भर्खरै। उता चाहिँ पुग्थ्यो होला म भर्खरै जाँदै गर्थेँ होला। बुढो बाउ दौडिनु, दौडिनु यस्तो उमेर अनि के को, हामी तपाईँको उमेरमा त 9 डाँडा काटिदिन्थ्यो, अहिले पो बुढो भयो। ल छिटो दौडिनु बुढो बाउ। बुढो बाउ हाम्रो उमेरमा कस्तो थियो तपाईँ?
यस्तो भिरको थप्रा यस्तै रुखहरूमा त बाँदर चढ्या जस्तो चढ्छ।
अनि चढ्नु त म पनि चढ्थेँ त्यतिखेर त, अहिले म पनि सक्दिनँ।
अहिले त सक्दैन।
अहिले त म पनि बुढो भयो नि त, तपाईँहरू जत्तिकै उमेरकै हो नि।
यो जम्मै घाँस
तपाईँभन्दा बुढो रुख छ कि छैन यहाँ?
कति छ नि।
छ है। 70 लाग्नु लाग्यो तपाईँ? कि लाग्यो? 70 लाग्यो
फागुन 1 गतेबाट मैले म 70मा लागेँ।
भनेपछि बर्थडे पार्टी नि दियो नि त तपाईँले त, ठट केक काट्ने यताउति गर्ने त भने त।
लास्ट छ तपाईँ त्यहाँ बुढो बाउ आउँदैन हुन्छ। अब बुढो बाउले टक्क आइडिया लाएर अनि त्यहाँदेखि के के कसरी हुन्छ अनि निकालिदिन्छ है त। ल्याएर आइसक्यो मान्छे त यार। आम्मा, हुन त म त तपाईँको उमेरमा नि बेसरी गर्छ हिँड्थेँ होइन र।
खोइ खुर्पा
रिलेटिभ छैन मेरो आइडिया गर्नु म स्वाट्टै यसरी काट्छु क्या। ल तरिका छ नि त, माथि गर्नु न। मेरो कस्तो मैले काटेको
बुढो कति वर्ष लाग्नुभयो तपाईँ? 55 लाग्नु होइन?
लाग्यो।
अनि मै कति
अनि ठ्याक भिर्ने किन खुर्पा नलिने?
ए होइन, अहिले त्यो त अघि बजेको, अहिले यहाँ बाटोमा झिकेको नि।
ल्याउनु पर्यो
के थाहा चाहिन्छ भने थाहा भएको भए अघि हामी यो पनि त लिएर आउँथ्यौँ।
बुढो बाउको सुन्तला बाहिर भिजिट गर्नु पऱ्यो अब।
अँ हुन्छ हुन्छ।
अहिले गएर मयुर झिकेर है यो प्रोसेसिङ गरौँ कस्तो हुन्छ।
भाले साले काटौँ उतै हुन्न, लोकल ठोकिदिनु।
पर्यो।
तर फोहोरमा चाहिँ छैन है, खोज्नु जानुपर्छ
ए मैले कुमार दालाई बोलाइसकेको थिएँ यार, तरकारी नपकाउनु भने।
हो र? होइन पर्दैन,
कहाँ जान्दैन नि,
पौवातिर पाइहाल्छ नि, अथवा खैरेनीतिर नि पाउँछ, पाउँछ।
पाउँछ भनेपछि त खोज्न पठाइदिनु नि त एकजना, गोर्खाली बाजेले पठाइदिनु नि।
आफै आफै जाने, म खानासाना बनाउँछु, आफै जान्छु,
होइन ए खानु तपाईँ जानुहुन्छ कि म जाऊँ?
मै जान्छु, खाना बसालिराख्छु अनि जान्छु।
हो र, ल ठिक छ त्यसो भए। फेरि डल्ला नि त भात।
आगो नबालिदिने क्या, ग्यास चाहिँ अन नगर्ने, बसालेर मात्रै जाने।
ए ल त्यो त्यो पनि ठिक हुन्छ।
कसो होला?
ल आगो नबाल्ने, बसाली राखिदिने अनि पाकिरहन्छ, कुखुरा नि आउँछ।
अँ बसाल राख्ने, बास पाकिरहन्छ।
कति आउँछ यो, म यो चुप्पा खान आएको किसाइदियो नि फेरि
होइन गन्धले हाल्ने।
अझै
त्यस्तो भन्छु म बासखु
अँ होइन होइन सेन हो नि त,
यस्तो पारा गरेर पनि हुन्छ।
न बाउले गरोस् न बाजेले गरोस्। यो त यो खस तपाईँ त्यहाँ अरेस नलाउनु न।
सँगमा भुर रहेछ तल त।
सुर
बुढो
ल सिकाउनु चाहिँ छैन, यो भएन त्यो भएन भन्ने देखाएको बानी यो चाहिँ राम्रो हो क्या, नराम्रो भन्नु मिल्दैन।
ल यसो गर उसो गर त नभन्ने।
तर यो भएन त्यो भएन चाहिँ भन्नुहुन्छ क्या, बानी चाहिँ राम्रो क्या, नराम्रो भन्दैन।
चाका त टन्नै झिक्नु भएको छ, त्यहीँबाट झिक्नु भयो?
अँ सिङ्गाटो
कसरी झिक्नु भयो नि, कसरी हात हाल्नु भयो त्यस्तोमा?
ल हेर कस्तो कस्तोमा हात हाल्ने मान्छेले त्यो सिम्पल भएन,
कस्तो कस्तोमा हात हाल्नु मतलब?
सबै चाहिँ नखुलाउँ होला है।
ए होइन बुढेसकालमा पनि के
तर भन्यो भने कसैले विश्वास चाहिँ गर्दैन होइन।
गर्दैन गर्दैन हो, गर्ने गर्ने कुरा नै होइन नि भनेको यो।
यस्तो कुरा गर्ने र 21औं शताब्दीमा आइडिया चाहिँ हेर्नु पऱ्यो क्या।
तिनवटा भाँडा खानु भयो भने तपाईँको यस्तो
तिनवटा
बुढो बाउको तरिकाले नै हुन्न क्या
मैले त पत्याइन कि ए कुन आइडिया छ भाइ। म पनि अलिकति यसो खस्यौँ है त भिरतिर।
हो र? मलाई समातिनु हुन्छ
उमेर पुग्यो होइन, उमेर पुगिसक्यो बाबु, जान्छ है।
होइन होइन हेत्तेरी त्यहाँ हजुरलाई पनि सोधेको भनिदिने।
होइन उमेर त पुगिसक्यो त। ए
हजुर हजुर आउनु सिक्नै सिक्नु बुढो।
अहिले राख्नु, राख्नु अनि म धोइदिन्छु कि तपाईँले
ओ कुमार दाइ, यहाँ बुढो बाउले भाले खुवाउने रे हामीलाई, माथि आउनु माथि, पानी तताउँदै गर्छु तलबाट भाले ल्याउनु रे। होइन बुढो?
त्यो उता ठ्याप्प नगर्नु न।
ग्यास राख्नु,
म यहाँ पानी तताउँदै गर्छु, तपाईँ के अरे भाले लिएर आउनु रे के?
म उचाल्छु बल्ल हो त्यो छल्नु त लौ हेर्नु।
भयो, छोडिदिनु छोडिदिनु।
भाले लिएर आउनु रे तपाईँ घरको,
यसरी नि टेकाउँ भने हो ओके छ त।
तपाईँ घरको के अहिले काटेर खाने रे माथि बुढो बाउले भने। त्यही भन्थ्यो बुढो बाउले। पैसा दिनुहुन्छ अरे बुढो बाउले?
पैसा चाहिँ छैन रे,
दिनु चाहिँ हुन्छ र छैन चाहिँ छैन अरे होइन?
दिनु चाहिँ दिन्छ रे। ए बुढा भएको तरिका यो रहेछ नि त।
हो र?
ओहो ल
रस छ बुढो बाबुमा।
के हो म गुलियो छ त?
हो गुली छ
अँ के को ल्याउँदो रहेछ रस?
अहिले त अलिकति त मेरै लिएर गएँ। मेरो पर्फ्युम
अँ पसिना।
पसिना होइन, मेरो पसिना पनि बास आउँदो रहेछ। ल बुढोबाउहरूको तरिका हेरौँ कसरी निकाल्नुहुन्छ है। यो रहेछ नि त तरिका बुढो है,
ए त्यो मैले पहिल्यै जाने, मलाई पहिल्यै थाहा थियो नि बाबु, मैले पनि यस्तै गर्नु लाग्यो नजानेर मात्रै होइन।
है
नजाने
ठ्याक्कै यस्तै होइन,
ए मैले यही गर्नु खोजेँ हो, तर थाहा थिएन बाबु।
अलिकति आइडिया भएन लाउनु।
खोइ अब फराम यति हो, यो त टन्न बस्नुपर्छ
त्यति बाटोमा यो त सबै थाहा नि मलाई।
मौरीको त ज्ञानै म विकसितै त, अनि विकसितै तपाईँले गरे होइन र मौरीको?
ए तेरि तालिमै गरे हो नि, अनि तर जङ्गलमा गएर गरे हो एक्लै तालिम।
मौरी हो कि के बच्ची होइन कि रे, कठौरी हुन्छ नि, कठौरी पाउन्न है मास्यो,
अँ आजभोलि पाउँदैन बाबु, पाउनु त टन्नै थियो पहिला चाहिँ, अहिले चाहिँ छैन।
कहाँ गयो होला है तिनीहरू?
जम्मै उतै गइगयो।
त्यो मान्छेले पोलिदियो क्या, आगो लाउनु नहुने हो नि त, आगो लगाइदियो,
कठौरीको हुन्थ्यो कि यस्तो दामी हुन्थ्यो, त्यो फेरि टोक्थ्यो, टोक्नु त कठौरीले चाहिँ टोक्थ्यो
त्यही भएर मान्छेले पोलिदियो नि त।
पहिला,
होइन सोर्नु पऱ्यो माउ, यो निकाल्नु अलग्ग
तत्रै हुन्थ्यो। सोर्ने ल सोरेको सोरेको हेरौँ है त।
सोर्नु पर्छ पर्दैन त्यो। यस्तो त मलाई पुरै थाहा नि त, ज्ञान पो नभए त ल
ताप्नु ताप्नु पर्ने।
ल ल आउनु आउनु,
ल छट, तिमी छट,
त्यही बस्नुपर्छ होला
तिमी छट। मौरीको घार यहाँ राख्नु पर्यो।
हो। अब चाहिँ त्यो हात हालेर टक्क लाएर बुढाबाउले निकाल्नुहुन्छ
ल ल्याऊ,
भनेर भन्थ्यो अरे क्या।
है,
तर माउ भेट्दै भेट्दैन, भेट्यो भने ल्याउने हो, भेटेन भने त्यहीँ छोडिदिने हो।
टोक्ला नि फेरि।
टोक्नु त टोकिहाल्छ नि, कामै हो टोक्ने हो।
टोक्नु त टोकिहाल्छ नि।
ल हेर्नु है त दाजुहरू,
यो त माउ पनि छैन त, कतातिर गयो भने जो दुई चारवटा चाहिँ यहाँ छ
दुई चारवटा मात्र पिटे।
अलिकति।
ल हेर्नुहोस्, हात देखाइदिनु बुढो यता।
ल छोपिदिनु छोपिदिनु छोपिदिनु।
टोके हातमा
ए एउटाले चिले छैन,
पुरै अनुहारैभरि आमा घेरेको,
त्यो ठाउँमा गएर बसिदियो भने खोइ। अहिले त अहिले यहाँ अलिकति थियो, अहिले त भागेछ कुनातिर।
हातमा रस लगाएपछि त्यसै बस्छ कि है। यसको रानी कि के हो भन्छ नि बुढो बाउ, त्यसलाई समातिपछि फुरुरु आउँछ है।
यो सामान पाएको भए त पुगिहाल्थ्यो नि है, छैन भेन। खै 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 दुई चारै भने एक ठाउँमा धुप्पो भएर बसे भए पो यसले गर्दाखेरि पो त्यतै बस्यो कि क्या हो।
कहाँ गएको थियो यार, कसरी थाहा पाउनुभयो तपाईँले यहाँ मौरी बसेन
त्यो घरमै गन्ध आउँछ नि बाबु।
है?
अँ
बाघले आफ्नो शिकार सुँगेर पत्ता लगाउँछु भन्थ्यो रहेछ होइन बुढो? आयो आयो आयो, अलिअलि आयो
यति भयो नि अब छैन।
ल त्यहीँ सजाएर राखिदिनु अब।
अँ मलाई यस्तो मौरी समाउन डर चाहिँ लाग्दैन क्या बाबु, खुट्टा चाहिँ काम छ
है।
होइन, त्यो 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 काठ के भएको यता गर।
यो लुक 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 चाहिँ हुन्छ, डर चाहिँ लाग्दैन फेरि।
डर चाहिँ लाग्दैन। ए
पहिल्यैदेखि यो बानी बाबु।
ल ल राखिदिनु, त्यहीँ मिलाएर राखिदिनु।
पहिलेदेखि भनेपछि बुढो तपाईँलाई त भात खाएपछि त भोकै लाग्दैन होला है।
ल
हे त्यति यसरी राख्ने भने खालि भेना जस्तो आफ्नै मात्रै जिद्दी गर्नुहुन्छ।
फेरि देखाइदिनु त।
त्यहाँ के बाँड्ने, त्यो बाँड्नु पर्ने नि त नि। ल बाँड्नु नि त नि, बाँड्नु त त्यहाँ बाँड्नु पर्यो।
होइन बाँध्छु भन्दैछु लाठी यो सालो भेनाको कुरा चाहिँ अचम्मै मिल्छ क्या फेरि।
मिल्छ मिल्छ।
आजसम्म झगडा परेको छैन भन्दा मात्रै हुन्छ।
परेन हाना हानु मन छ नभए त। यसरी त्यो यसो गर्नु त, यो अलि नै अड्काउँछ होला उतिले।
भुलो भयो भयो
कात्रो बान्यो भने बाँधिदिन्छु मैले फेरि। ल
ल
रिस चाहिँ उठ्दैन, कन्चेर चाहिँ तातिन्छ भन्थ्यो एउटाले।
ल
भनेपछि हाम्रो बुढो बाबाले त भात खाएपछि भोकै लाग्दैन होला।
अब यो यतैतिर पारिदिने भेना त मुखलाई यतातिर पारिदिने कता के अघि जस्तो यस्तो गरौँ कि
होइन, यस्तो गर न,
अघि जस्तो कि पोहोरको जस्तो गरिदिउँ,
अघिको जस्तो गर्नु त।
यस्तो गर्ने होइन। अब यहाँ चाहिँ
यतापट्टिको साङ्ग्रो सानो भयो, अलि हल्को गर्नुपर्ने
बुढो यो तपाईँले फ्रेम किनेर ल्यायो कि आफै बनाउनु भयो है?
आफै बना बाबु।
ए पल्ला सल्लाह ल्यायो ढ्याङढुङ ठोक्यो है, भइहाल्छ नि। ल ठिक छ, आइडिया लानु बुढोले।
छिरे नि ऊ त्यसलाई सफा पनि चाहिन्छ कि फेरि।
छिरे छिरे बुढोले आइडिया त जान्नु भएछ।
होइन।
हजुर
ए घाँस बोक्ने तपाईँ?
म त यो बाउने हो नि त।
ए त्यो भएर पो हामीलाई पञ्चर जङ्गलमा घर छ, हामीलाई के को डर छ है, मतलबै छैन। म त उतै अगाडि सिधै होला भनेको होइन रहेछ। यो माया के हो, आगो हो कि पानी। बुढो यो गीत सुन्नुभयो? यो गीत सुन्नुभयो
ए 2007 सालमा सुने बाबु, मैले 2007 सालमा यो गीत खुब सुन्थेँ क्या।
हो? होइन, त्यो त पनि त्यस्तै
हो
2007 सालमा जन्मेकै थिएन होला तपाईँ।
होइन, बाबाको कुरा गरेँ नि, कहाँ मेरो कुरा गरे त।
ए यो माया के राजसँगको जस्तो लाग्छ मलाई नि।
राई रामले त गायककार हो नि। ओहो
ल बुढोबाबुको घर जाँदैछौँ अहिले चाहिँ हामी टक्क लगाएर। आज मुइसु छ यहाँ, छ छैन मुई
के को पाउने होला
हो? एउटा भैँसी सैँसी गाई सही त राख्नुपर्छ नि।
पर्ने होला गाई
के छ? ए गोरु नि माले खत्रै भन्छ त्यो।
माले
कतिवटा बोट छ बुढो बाबु टोटल?
4-5
आफ्नै? आम्मा, त्यति हुर्क्यो भने त कोहीले सक्दैन बुढो बाबुलाई यार।
पत्र गरेर
फिरफिरे फिरफिरे लगाइदियो नि पानी।
मैले भनेको यो कुना कुना यसरी केरा रोपिदिनु,
सुन्नुभयो, केरा रोपिदिनु रे त।
ए हस् हुँदैन।
के लाउनु लाग्यो तपाईँले सुन्नु?
म के कुन बिरुवा पाउँछ त्यही लगाइदिने हो क्या।
के घाँस लगायो? ए
पहिला एउटा त्यो नभन्नु
खाल्टा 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 खन्नुपर्छ,
ल घर आइपुग्नु लाग्यो, सासै रोकियो।
केरा रोप्नु पर्यो।
के बनाउनु लाउनु भयो बुढो बाबु यो?
यो अफिस
ए
सुन, यो अफिसलाई यसरी यहाँ बनाउन्, अनि यहाँ चाहिँ पोहोर पनि त्यस्तै गरेर थियो।
हजुर,
अनि यतातिरबाट यत्र यत्र खाम्बो गरेर यहाँ काठ हालेर यो माथि तरकारीको झ्याल, तरुलको झ्याल,
अँ
त्यो मुनि मुनि हामी।
अँ सही हुन्छ।
अनि त्यहाँ कुर्सीहरू राख्ने, टी टेबलहरू राख्ने, बसेर।
अँ अँ हजुर कस्तो हुन्छ।
अझै यहाँ हेर्नु है, यहाँ
बुढी आमा
अचानक हो, अचानक के
मासु काट्ने अचानक लाइन, अचानक लाइन
फिर्का
धेरै होइन,
लसुन त आम्मामा कस्तो बवाल भएको यार। बुढो लसुन होइन त्यो
5000 हो।
लसुनै भन्छ यतातिर, फरेनतिर के भन्छ अब यसलाई?
यसलाई?
हामी त लसुन भन्छ क्या।
ए है,
अनि यहाँ कुखुराको घर कहाँ बनाए त?
पछाडि एउटा गोलीले दुईवटा शिकार मारिदिने।
कसरी
खै कहाँ भन्छ?
अब यो चाहिँ मैले जसरी पनि कुखुरा खोरै नबनाए पनि यहाँ पालिराख्नै पर्छ क्या मैले, किन पानी त यहाँ बस्ने हो त, मैले त्यसै पनि छाउनु पर्छ क्या।
पर्छ? हो पर्छ पर्छ।
तर
यो त आफ्नै भाँडो हो। तपाईँले यहाँबाट यो त भरे भत्काउनु पर्छ, यो भत्काउनु पर्छ।
भोलि एक दिन सुइकिन्छु म है।
हामी सिकिन्छौँ
होइन बाबु चाहिँ बिस्तारै आउनु होइन, हामी जाँदै गर्छु।
होइन, बिस्तारै होइन।
होइन होइन,
यसो हाम्रो हजुर पनि यसो सरसल्लाह गरेँ सोधेको भनिदिनु, खबर गरिदिनु न मलाई।
ए हुन्छ हुन्छ, सन्चो बिसन्चो। अनि म लिन आउँ कि नआउँ त बाबुलाई फेरि?
आउनु त म नि ल आउनु पऱ्यो नि त, को आउँछ त अनि त्यहाँ आधा पर्छ टेम्पो चलाउनुहुन्छ नि त तपाईँले पहिला?
ए ए ल ल ल, पहिला अहिले त छैन।
अनि उसो उता माथि गएर नि यसो टेम्पो सेम्पोको व्यवस्था गर्नु, मलाई टक्क लिन आउनु भयो है।
हुन्छ
ल अब एकछिन बसेर पानी सानी खाएर निस्किनु पर्ला बुढो।
के को काम कुरो एकातिर, कुमरा ठिनीतिर हो।
ल बाबु,
ल ल बाई बाई। ल अब चिया सिया खाइयो।
आउँदै गर्नु, माया नगर्नु।
ए अब अर्को चाहिँ भाले काट्ने गरेर आउने। ल ल ल बुढो बाउ के को हतार छ नि तपाईँलाई? तपाईँलाई एउटा कुरो थाहा बुढो बाउ?
भन्,
मलाई पनि थाहा छैन कि, त्यही भएर तनाव छ। कुमार दाइको बिहा गरिदिनु पऱ्यो कि बुढो बाउ, किन हो? आफ्नो नातिको त आफै तात्तिने हो नि त, केटी सेटी हेरिदिने यसो बुढी आमाको माइततिर होला तरुनीहरू। ल मेरो चोखो नाति के अरे अनि एकदमै सिङ्गल छ, 30 वर्ष लागिसक्यो, अब बिहा गरिदिनु पर्यो त्यसको भन्ने सोच आउँदैन तपाईँलाई?
हामीले भनेर मान्छ,
मानिहाल्छ नि, बाउले भने मान्दैन, बाजेले भने मान्छ कि बिहा गरिदिनु पऱ्यो कि कुमार दाइको? कुमार दाइको बिहा नभएदेखि त मेरो बिहा हुन्न जस्तो लागिसक्यो, मै पछि पछि आइसकेँ कुमार दाइको।
हामीले भनेको मान्यो भने पहिले त्यो क्रिस्चियन हुनुपर्छ,
ए त्यो नि है, अँ साँच्ची साँच्ची हो, म त बिर्सेको।
क्रिस्चियन हुनुपर्छ।
हो त हो त,
अनि क्रिस्चियन भएपछि
बल्ल अनि तपाईँले भन्न सक्छ। ल ठिक छ ल
एकदम समान केटी छन्।
ल दाजुभाइहरू, अब यहाँबाट लगभग
ए क्रिस्चियन हुने हो भने क्रिस्चियन केटीहरू छन्,
तल कुमार दाइले फोन गरेर बोलाइरहेको थिएँ, भात सात खाएर झर्नु पर्ला।
समान समान केटीहरू।
आम्मामा कुमार दाइको गुन्द्रुक पकाइ हेर्नु न, काटेर त पकाउनु पर्छ, अलि लामो हो
त्यो गान्द्रुक।
गुन्द्रुक गान्द्रुक काटेर पकाउनु पर्छ नि त,
काटे जस्तो भयो
पकाउँदा पकाउँदा जोल्ठ्यो क्या त्यो।
काटे जस्तो लाग्थ्यो।
मिठो चाहिँ मिठो भयो तर बिहाले भए त मिठो खानु पाइन्थ्यो। भाउजूले बुढो आउनु भात खान, विनोद बाबु भात खान आउनु भन्थ्यो भाउजूले। अब खै कहिले गर्नु? ल खाना खाएर काम छ, अब तल झर्नु पर्यो। खाना साना खाएर यताउति गरेर सबै भ्याइती गरेर चाहिँ अहिले घर आइपुगेँ। अनि यसो बाहिरतिर काम थियो, अब त घाम पनि डुब्नु लागिसक्यो। अब यसो फुटबल खेल्न जाऊँ भनेर चाहिँ घर आइपुगेको। अनि ल दाजुभाइहरू, अब म चाहिएमा चाहिँ अलिकति सम्पर्क गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ बिदा लिन चाहन्छु। Thank you so much for watching this video. जो जो पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, इन्स्टाग्राममा फलो गरिदिनु होला। आजको लागि बिदा लिन्छु। Bye bye guys, see you.